हेलो फ्रेन्ड्स, नमस्ते अनि वेलकम छ आजको मेरो भिडियोमा है। आज चाहिँ मैले के बनाउन आँटेको भने हैन, आज पुरा प्योर भेजिटेबल मोमो, भेज मोमो, भेजिटेबल मोमो के भन्नु पर्यो, भेज मोमो बनाउन आँटेको छु हैन। अनि अब सामान यति धेरै छरेर छ हैन, क्यामेरामा देखिएन, क्याप्चर भएन हैन। त्यही भएर म चाहिँ है तपाईहरुलाई चालेर देखाउँछु। यो मेरो क्यारेट अघि नै हैन धोएर ताछेर अब यसलाई कोरेसोमा कोर्ने हो हैन। अनि प्याज यति लगाउनेवाला छु। भेज मोमो भनेपछि अब हैन प्याज यति छ है, काट्नु बाँकी नै छ हैन। यो चाहिँ अलिक धेरै लाउँदैछु। यो चाहिँ यो सोयाबिन हो, भेजिटेरियनहरूको लागि चाहिँ यो एकदम खानु राम्रो हुन्छ कि यो न्युट्रिसन हैन, प्रोटिन हुन्छ नि त हैन। अनि यो चाहिँ धनियाँ हो है, यो धनियाँ लगाउने छु हैन। त्यसपछि बन्दा, बन्दा नि रेडी छ तर काटेको छैन है, धोएर पखालेर तयार पारेको छु। अब यसलाई नि काट्नु छ है। अनि त्यसपछि यो ढेँटेडे अरे क्या, यो च्याउ, ओ my God, च्याउ पनि रेडी छ हैन, धोइसकेको छु यसलाई पनि, यसलाई पनि काट्ने। अनि च्याउ, यो सोयाबिन, गाजर, बन्दा, जम्मा चारवटा आइटम हैन। अब प्याज त जुनसुकै मोमोमा पनि चाहिन्छ नै हैन। यो चारवटालाई मिक्स गरेर आज म पुरा शुद्ध भेज मोमो बनाउँदैछु साथीहरू है। अनि त्योभन्दा अगाडि चाहिँ हैन मैले यो पेस्ट, लसुन र अदुवाको पेस्ट हो हैन, तर म यति धेरै युज चाहिँ गर्दिनँ। यो चाहिँ आलु पराठातिर पनि युज गर्छु हैन। यो एकैचोटि मैले मिक्सीमा हैन जारमा पिसिरहेको। अब यस्तोभन्दा अगाडि चाहिँ म यिनीहरूलाई रेडी गर्नुभन्दा अगाडि यसलाई पहिला अलिकति तेलमा फ्राई गर्छु, किनभने यिनीहरू तयार, यिनीहरू काटकुट गरुन्जेलमा त्यो अलिक सेलिन्छ नि त हैन। अनि यत्तिकै लाउँदा चाहिँ यो अलिक गनाउँछ, त्यही भएर यसलाई तेलमा म पहिला हल्का फ्राई गर्छु। टोस्ट त भन्दैन होला, फ्राई, तेलमा तताउँछु। अब यसरी साथीहरू कराईमा यसरी पानी रहेछ हैन, पानी यसमा तताउने हो। अनि योभन्दा यो साइडमा घिउ देख्छ है साथीहरू, यो घिउ पनि म त्यो मसरुमलाई चाहिँ हैन म त्यो घिउमा फ्राई गर्छु भनेर सोचिरहेको छु। मैले अघि आज एउटा भिडियो देखेको थिएँ हैन, त्यो भिडियोमा चाहिँ मसरुमलाई हैन घिउमा अलिकति टोस्ट गरेर हैन, टोस्ट हैन हौ, रोस्ट गरेर, छ्या कस्तो बाङ्गो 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 वर्ड बोलेको है मैले, रोस्ट गरेर अलिअलि हैन फ्राई गरेर अलिकति हल्का पकाएर लगाएको राम्रो भनेको देखेको थिएँ। त्यही भएर आज नयाँ तरिकाले म चाहिँ हैन, अरू बेला मैले च्याउ त युज त गर्दिनँ थिएँ नि त, अनि मैले शुद्ध भेज पनि बनाएको थिइनँ हैन, पनिर बनाउँथेँ। अनि आज चाहिँ शुद्ध भेज मतलब पनिर बिनाको भेज मात्रै बनाउन आँटेको, त्यही भएर अनि च्याउलाई चाहिँ पनि एड गरेँ। अनि च्याउ एड गरिसकेपछि त्यसलाई म घिउमा अलिअलि फ्राई गरेर लाउँछु भनेर यो घिउ निकालेर तयार पारेको साथीहरू। यो चाहिँ शुद्ध घिउ मैले नै खारेको हैन। अलिक टेस्टी बनाउन सोच्दैछु क्या, कसरी हुन्छ हैन, त्यो चाहिँ देख्छ हुन्छ हैन, त्यो किमा देख्दा त अलिक धेरै नै हाल्नु पर्ला सायद, त्यति लगाउँछु म। अब यसमा है साथीहरू म अलिकति बेसार पनि एड गर्छु। साथीहरू म बजारको प्याकेजिङ त्यो प्याक गरेको मसला चलाउँदिनँ नि त हैन, त्यही भएर म चाहिँ मैले आफैले यो धनियाँ र जिराको पाउडर बनाएको थिएँ हैन, त्यही भएर यसलाई पनि म एकछिन एड गर्छु यसमा। ल पक्यो, यसलाई पनि एड गर्ने हो। अब है साथीहरू मैले त्यो अदुवा लसुन र धनियाँको पेस्ट हैन बनाएँ हैन, एकछिन त्यो सेलोस्, त्यो सेलुन्जेलमा चाहिँ हैन यो च्याउलाई कटिङ गर्छु। यो च्याउ चाहिँ काटेर यसलाई पनि म एकछिन फ्राई गर्ने नि त, त्यही भएर यो पनि सेलिनु पर्यो हैन अरूसँग मिक्स गर्नुको लागि, त्यही भएर यसलाई म काट्न गइरहेको छु। यो चाहिँ सानो सानो काट्नु पर्यो, सबै भेजसँग मिक्स हुनु पर्यो नि त हैन, त्यही भएर अब पहिले यसलाई म काट्दैछु साथीहरू। यस्तो टेस्टी बनाउँछु भनेको आज खै। यतिको मसिनो काटेँ हैन, अब यसलाई पहिले म फ्राई गर्छु हैन, त्यसपछि अरू कटिङ गर्छु। ए, यतिको सानो सानो भएको छ है। अब यसलाई यो कराई चाहिँ हैन साथीहरू अघिकै कराई हो, त्यो पेस्ट खन्याएर मैले यसैमा फ्राई गरेको हो कि, अनि त्यही भएर सबै अहिले एकै ठाउँ मिक्स गर्ने त हो होइन, त्यही भएर मैले त्यसो गरेर फ्राई गरेको कि। त्यो भएर चाहिँ अलिक पानी सुकुन्जेल फ्राई गर्नेवाला छु यसलाई चाहिँ। अब चाहिँ है साथीहरू, बन्दाको पालो आयो। पालो पर्खेर बसिरहेको छु बन्दाले होइन, त्यही भएर बन्दाको पालो आयो। किनभने बन्दा चाहिँ किन फर्स्ट काट्ने भने, फर्स्ट भन्दा नि अब बन्दा किन काट्नु गइरहेको छु भने होइन, यो बन्दाले मसिनो काटेपछि यसबाट पानी निस्किन्छ कि, अनि त्यही भएर मसिनो काट्ने अनि एकछिन राख्ने होइन, त्यसपछि त्यसको पानी निचोरेर फाल्ने अनि मात्रै युज गर्न सकिन्छ कि। किनभने पानी अनि त्यो काट्ने बित्तिकै युज गऱ्यो भने पानी पानी निस्किन्छ नि त, अनि भरे त्यो किमामा चाहिँ पानी पानी निस्किन्छ, अनि त्यो बनाउँदा चाहिँ के गिलो भएर राम्रै हुँदैन कि। त्यही भएर अब यसलाई काटेर होइन एकछिन म नुनसँग राख्नेवाला छु है साथीहरू। यसलाई चाहिँ थोरै नुन हालेर एकछिन राख्नुपर्छ यसको पानी निकाल्नुको लागि चाहिँ है। साथीहरू हेर्नुहोस्, मैले प्याज काटिसकेँ है, सब रेडी पारिसकेँ। भनेको चाहिँ मैले फ्राई गरेको थिएँ नि साथीहरू, त्यो हो है। यो चाहिँ लगाउँछु होइन है। अब यो गाजर छ है, गाजरलाई चाहिँ यसरी पानी निचोरेर हाल्नुपर्छ, नभए फेरि त्यसको पानी सबै पस्यो भने होइन, यो पानीसहित हाल्यो भने चाहिँ किमा राम्रो हुँदैन कि, त्यही भएर पानी चाहिँ यसको पानी कि रस के भन्ने हौ, निचोरेर हाल्यो भने गिलो हुन्छ नि त, किमा राम्रो हुँदैन कि साथीहरू, त्यही भएर बन्दालाई पनि यसरी नै निचोरेर हाल्नुपर्छ साथीहरू। अब सबै भरे फेरि रस त जान्छ नि त नि। नुन, सोयाबिन, आज मैले सोयाबिन अलिकति धेरै एड गरेको साथीहरू, किनभने भेज बनाउने भनेपछि यो भेजिटेरियनहरूको लागि त मासु नै हो नि त यो होइन, त्यसमा प्रोटिन मिल्छ नि त होइन, मासु खाने मान्छेहरूले त्यहाँ प्रोटिन हुन्छ। अब यो नन भेजिटेरियनको लागि त यो हो मासु, सोयाबिनै हो। वाह, किमा त टल्नै पो भयो त, टन्नै भएछ आज त। ल यसमा धनियाँ, चपिङ गरेर आएको धनियाँ, अघि चप गरेको थिएँ है। र थोरै यसमा नुन, थोरै भन्दा पनि नुन लाग्ने गरी लसुन, प्याज, धनियाँको पेस्ट है साथीहरू। यो चाहिँ यो भेज भएको कारणले अलिक धेरै हल्का थोरै मैले ओइल आज चाहिँ लगाएको छु। यति नै। अब यसलाई मजाले मिक्स गर्ने अनि एकछिन छोड्ने होइन, डो बनाउँछ। त्यसपछि मोमोको डल्ला बनाउन थाल्ने हो। मजाले मिक्स भइसक्यो साथीहरू है, मजाले दामी किमा भएको छ है, बास्ना मजाले आइरहेछ। अब यसलाई चाहिँ होइन यो अर्को भाँडामा खनेर राख्छु म। भाँडामा खनेर, यो भाँडामा खनेर एकछिन म फ्रिजमा राख्छु। डो मुछुन्जेल, डो तयार पारुन्जेल चाहिँ म यसलाई यहाँ राखेर फ्रिजमा राख्छु। किमा रेडी भइसकेपछि यो पिठोको चाल्ने पालो आउँछ है। पिठो चालेर मात्रै चलाउनु पर्छ। पनिर मोमोको डिजाइन र अहिले मैले बनाउन आँटेको डिजाइन एउटै बनाउँछु, किनभने त्यो अलिक छिटो हुन्छ क्या। अर्को सी र गोलोमा मलाई खासै आउँदैन होइन, गोलो त खासै आउँदैन नि भन्दा पनि आउँदैन भन्दा पनि हुन्छ। मैले अर्कै डिजाइन बनाउँछु गोलो होइन, सी नै अलिक लेट हुन्छ। मैले अहिले बनाउन आँटेको डिजाइन बुट्टा त्यो मोमोको, पनिर मोमोको, अनि त्यही भएर त्यसको अब एउटै खालको हुन्छ अनि डिजाइन, अनि त्यही भएर झुक्किन्छ भनेर म अहिले यस्तो भेज भनेपछि यो धनियाँ छ नि यसलाई पनि हाल्ने हो क्या। तर यसलाई अहिले होइन, एकछिन हाल्दा पनि हुन्छ होला, पहिले मुछ्ने होइन। हा कन्फ्युज भएँ म, कन्फ्युज भएँ। यस्तो बनाएँ डो चाहिँ होइन। अब यस्तो गिलो पनि छैन, चाम्रो चाम्रै छ। पिठो नहालिकन बेल्नको लागि चाहिँ मैले चाम्रै बनाइदिएको हो है। धनियाँको पातहरू यो भेज नै हो भनेर थाहा पाउनको लागि बनाएको क्या। पनिरसँग मिक्स नहोस्, अरू भेजसँग मिक्स नहोस्, अलिक लेट हुन्छ। सानो सानो गोलो पाऱ्यो भने होइन, त्यति चाहिँ ठुलो बनायो भने त्यस्तो ढिलो हुँदैन क्या। ठुलो पेल्यो होइन, अनि एउटा साइजमा चट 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 काट्यो। आज म त्यो पारा गर्नु पर्यो भन्ने सोच्दैछु। ला साइज ठिक छ है साथीहरू, यो ठिक छ साइज चाहिँ होइन, तर धेरै मोटो बनाएछु। यो त पाक्दैन होला त हौ, 5-7 मिनटमा त। डिजाइन चाहिँ हेर्नु साथीहरू, यस्तो।
मोमो बनाउँदा बनाउँदै मलाई चाहिँ भोक लाग्यो है साथीहरू, त्यही भएर मैले चाहिँ होइन स्टिम गरेर पनि चाखिसकेँ। त्यो अलिकति बनाएँ होइन, खाइहालेँ। अब एकछिन बनाउँछु, खाजा त खानु पऱ्यो नि होइन साथीहरू, काम गरेपछि। त्यही भएर म मोमो स्टिम गरेर खाँदैछु, मिठो भएको छ। कति टाइम चाहिँ भयो थाहा भएन होइन, तर मैले होइन अहिले यति बनाएँ। यो डिजाइन है, यो डिजाइनमा भेजको म पनिर र भेज चाहिँ यस्तो बनाउँछु है साथीहरू। अर्को सी र गुलो चाहिँ मलाई त्यस्तो आउँदैन मजाले होइन, यो चाहिँ म छिटो छिटो बनाउन सक्छु, त्यही भएर मलाई यही बुट्टा मनपर्छ क्या है साथीहरू। मैले यति धेरै बनाइसकेको छु है। अनि मैले बनाउने मोमोको बुट्टा भनेको यही हो, धेरै यस्तो हो है साथीहरू। अब आज चाहिँ होइन, आजलाई चाहिँ यति नै हो। मेरो भिडियो हेर्दै गर्नुहोला प्लिज, अनि सब्सक्राइब गर्नुहोला है। अब अर्को भिडियोमा भेटौँला, बाई बाई।